मोरङको बेलबारी नगरपालिका 3 स्थित बेलबारी साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नवनिर्वाचित कार्यसमितिले संस्थाको क्षमता अभिवृद्धिका लागि काम सुरु गरेको छ। बेलबारी 1मा ओभरहेड ट्याङ्क स्थापना गरी भूमिगत पानी सङ्कलन, प्रशोधन तथा वितरण गर्दै आएको संस्थाले भौतिक संरचनाको मर्मत सम्भार तथा सरसफाई कार्यलाई गति दिएको संस्थाका नवनिर्वाचित अध्यक्ष किशोर कुमार कार्कीले जानकारी दिए। उनका अनुसार 3वटा मध्ये 2वटा मात्र पम्प सञ्चालनमा रहँदा पानीको आपूर्ति व्यवस्थामा अवरोध हुँदै आएकाले तेस्रो पम्पलाई पनि सञ्चालनमा ल्याउने गरी मर्मत प्रक्रिया सुरु गरिएको छ भने अन्य भौतिक संरचनाको मर्मत सम्भार तथा सुरक्षाका लागि पनि काम अगाडि बढाइएको छ। 4,50,000 लिटर क्षमताको ओभरहेड ट्याङ्कबाट बेलबारी नगर क्षेत्रका करिब 3000 घरधुरीलाई खानेपानी वितरण गर्दै आएको संस्थाको महसुल दर पूर्वी नेपालमै सबैभन्दा सस्तो रहेको अध्यक्ष कार्की बताउँछन्। न्यूनतम 150 रुपियाँ महसुल र 10 रुपियाँ सेवा शुल्क गरी मासिक 160 रुपियाँ भुक्तान गर्ने ग्राहकले 10,000 लिटर खानेपानी सोही महसुलमा प्रयोग गर्न पाउने व्यवस्था गरिएको भन्दै उनले संस्थाको सञ्चालन प्रक्रियालाई व्यवस्थित गरी गुणस्तर वृद्धि गर्न महसुल बढाउनु पर्ने आवश्यकता आउन सक्ने उल्लेख गरे। स्थानीय प्रदेश वा संघीय सरकारबाट कुनै पनि आर्थिक सहायता नआउने हुँदा खर्चको व्यवस्थापनका लागि महसुल बढाउनुको विकल्प नरहेको उनको जिकिर छ। खानेपानीको गुणस्तर नियमित गर्नका लागि प्रत्येक 2 देखि 3 दिनको अन्तरमा आफ्नै प्रयोगशालामा पानी परीक्षण गर्नुका साथै प्रत्येक हप्ता इटहरीमा रहेको प्रयोगशालामा पानीको नमुनाको विस्तृत परीक्षण गर्ने गरिएको अध्यक्ष कार्कीले जानकारी दिए। आफूहरूले सबै मापदण्ड पूरा गरी शुद्ध पानी वितरण गरेकाले उपभोक्ताले धाराको पानी निश्चिन्त भएर सोझै पिउन सक्ने उनको भनाइ छ। धारामा खानेपानीको आपूर्ति सामान्यतया 24 घण्टा रहने व्यवस्था मिलाएको संस्थाले मर्मत सम्भार वा विद्युत आपूर्तिमा अवरोधका कारण हुने छिटफुट अवरोध बाहेक पानी वितरणमा समस्या नरहेको जनाएको छ। विद्युत आपूर्ति अवरुद्ध भएका समयमा जेनेरेटरका माध्यमबाट मोटर चलाएर पनि पानीको आपूर्ति नियमित गरिने गरिएको बताउँदै अध्यक्ष कार्कीले कुनै प्राविधिक समस्याका कारणले जेनेरेटर नै नचल्ने अवस्थामा मात्र पानीको आपूर्ति अवरुद्ध हुने उल्लेख गरे। खानेपानीको महसुल बुझाउनका लागि पनि संस्थाले आफ्ना उपभोक्तालाई सरल विकल्प उपलब्ध गराएको छ। संस्थाको कार्यालयमा आएर महसुल भुक्तान गर्न सक्ने सुविधा दिएको संस्थाले बेलबारी खानेपानी एप नामक एन्ड्रोइड मोबाइल एप मार्फत पनि बैंकिङ प्रणालीबाट महसुल भुक्तानीको सेवा सुरु गर्न लागि जनाएको छ। साथै संस्थाको सम्पूर्ण आर्थिक कारोबार सफ्टवेयरबाट नियमन गर्न सक्ने व्यवस्था पनि संस्थाले मिलाएको छ। यसैगरी संस्थाको भौतिक सुरक्षाका लागि सीसीटीभी जडान गरी कार्यालय तथा ट्याङ्कको अनुगमनको व्यवस्था गरिएको अध्यक्ष कार्कीले उल्लेख गरे।
हाम्रो विचारमा त जनताले पानी पाएकै छन् जस्तो लाग्छ हामीलाई। जहाँसम्म लाग्छ हामीलाई बेला बेलामा अलिअलि कुनै बेला हाम्रो टुटफुटको कारणले गर्दा, हाम्रो पाइपलाइनको क्षतिको कारणले गर्दा बेला बेला हामी नोटिस टाँगेर उहाँहरूलाई अग्रिम जानकारी गराउँछौँ। सकभर हाम्रो संस्थाको तर्फबाट चाहिँ हामीले पानी पाएकै जस्तो अनुभूति भएको छ। अहिले पूर्वाञ्चलमा सबभन्दा बेलबारीको खानेपानीको महसुलमा चाहिँ पूर्वाञ्चल सबभन्दा सस्तो खानेपानीको महसुलै बेलबारीमा छ। यही कारणले महसुलको कारणले, सस्तोको कारणले गर्दा पनि यो संस्थालाई अलिकति माथि उठाउन नसकेको हो कि भन्ने कुरो हाम्रो ठम्याइ छ। तर तथापि पनि हामीले चाहिँ अहिलेसम्म दिइरहेका छौँ, पानी चाहिँ नियमित रूपमा दिइरहेका छौँ। तर कारणवश भोलि अब संस्थालाई अलिकति राम्रो बनाउने बढाउनेको कारणमा अलिकति हामीले केही मात्रामा महसुल बढाउनु पर्छ कि भन्ने हाम्रो सोचाइ पनि भइरहेछ। यो विषयमा चाहिँ संस्थालाई अलिकति ब्रोड किसिमले लानु पर्यो। अब हामी युवाहरू आएका छौँ, भोलि केही नै दिन सकेनौँ भने त जनताले के दियौ त तिमीहरूले खानेपानीमा आएर भन्ने कुरा पनि एउटा प्रश्नवाचक चिन्ह हुन जान्छ। त्यसकारण अलिकति यो संस्थाको आर्थिक पाटो, यो मर्मतको पाटोलाई पनि ध्यानमा राखेर हामीले अहिले काम गरिरहेछौँ। नियमित परीक्षण हाम्रो गुणस्तर हाम्रो अफिसमै दुई दुई दिन तिन तिन दिनमा भइरहेछ। गुणस्तरको त हामी त गुणस्तरको विषयमा र पानीको कन्टिन्युटीको बारेमा हामी एकदम सेन्सिटिभ तरिकाले लागिरहेछौँ। अनि हप्ता दिनमा हामी इटहरी लगेर एकदम टोटल्ली त्यसको डिटेल रूपमा पनि हामी चेक अहिले गरिरहेछौँ, ल्याब टेस्टमा लगिरहेछौँ। पनि हाम्रो संस्थामा चाहिँ योभन्दा जीर्ण अवस्थामा थियो हामी आउँदा। अब त्यो चाहिँ हामीले अहिले निरन्तर रूपमा अहिले अब तल हाम्रो बेलबारी वार्ड नम्बर 3 को अफिसलाई हामीले मेन्टेन गर्दै लाँदैछौँ। त्यसलाई एकदम अब बेलबारी खानेपानी सरसफाइ उपभोक्ता संस्था भनिएको छ, त्यसलाई सरसफाइ गरिएको थिएन हामी आउँदा। अहिले सरसफाइ गरेर हामीले हाम्रो कोसिस अनुसार चाहिँ सरसफाइ गरेर आएका छौँ। तर यो ट्याङ्कीको यो ओभरहेडको स्थानमा पनि हामीले अब आएर केही सरसफाइ चाहिँ गरिरहेका छौँ र मर्मत कार्य पनि आज हामीले गरिरहेका छौँ। मर्मत पुनः यो जीर्ण भएका कुराहरूलाई हामीले मर्मत गरेर हामीले हिजोको दिनमा त ल्याउन नसकेला, तर त्यसलाई पनि कन्टिन्युटी गर्न चाहिँ एकदम फुल फ्लेसमा चाहिँ एकदम सर्भिसिङ गरेर यताउति गरेर सब सफा सरसफाइको साथ हामीले राख्ने कोसिस चाहिँ गरिरहेको छौँ। नेपाल सरकारबाट केही पनि सहयोग नआएपछि त अब त्यही महसुलबाट उठाएर त्यही कर्मचारी चलाउनु परेको छ, यही मर्मत गर्नु परिरहेको छ, कहीँबाट बजेट आउँदैन। त्यही तथापि पनि हामी लागेर पुनः त्यो रहेको बकोता उठाएर भए पनि हामीले अहिले मेन्टेन त गरिरहेको छौँ। तर नेपाल सरकार, स्थानीय सरकारबाट कुनै पनि सहयोग नभएको अवस्थामा पनि हामीले यो गरिरहेको छौँ। यो गर्नु पनि हाम्रो लागि ठुलो कुरा हो, यदि गर्नु पनि। तर सहयोग भयो भने हामीले सरकारबाट केही बजेट आयो भने हामी हाट्टाहुट्टा पनि राति 12 बजे पनि हामी हाट्टाहुट्टा पारेर काम गर्नेवाला छौँ।
संस्थाले वितरण गरेको खानेपानीका उपभोक्ता पनि संस्थाको सेवाबाट सन्तुष्ट रहेको पाइन्छ। बेलबारी 1का उपभोक्ता माधव प्रसाद चौधरीले धारामा नियमित रूपमा शुद्ध पानी आउने गरेको बताए। संस्थालाई बुझाउनु पर्ने महसुल दर पनि सेवा अनुसार सामान्य रहेको उनको भनाइ थियो।
आइरहेको छ भाइ, आज त मर्मत छ कि आएको छैन, तर आउँछ पानी राम्रै छ अहिले त। ठिकै छ भाइ। अब महिनाको 150 लाग्छ हामीलाई दुईजनालाई। सुधार पक्ष त अब एउटा बोर्डिङ मात्रै छ, अर्को बोर्डिङ थप्नु पर्ने छ यहाँ। एउटाले त काम हुँदैन, धौ धौ हुन्छ एउटा बोर्डिङ। 24 घन्टा चालु छ, अनि कुनै दिन सिज भयो भने त हामी पानी खाने बिना मर्छ यहाँ त।